मेजरमेन्टको पार्ट 2 मैले हाल्ने अब नितो गरेको छु। अब सुरुमा साइन्सको मेजरमेन्ट भन्ने पार्ट सकौँ, अनि त्यसपछि म्याथको पनि हालौँ भनेर मैले त्यसो सोचेको छु। अब अहिले मेजरमेन्टको पार्ट 2मा हामी के गर्न आँटेछौँ भन्दा हामी एक्सर्साइज, सबै एक्सर्साइजको बारेमा डिस्कस गर्छौँ। यहाँ के भन्छ भन्दा एक्सर्साइजको बारेमा डिस्कस हुन्छ। अब के के डिस्कस हुन्छ भन्दा न्युमेरिकल अझ खास गरी डिस्कस हुन्छ, किन भन्दाखेरि क्वेसन एन्सरहरू त जुन पढेको हुन्छ हो त्योबाट लेख्न सकिहालिन्छ, त्यही पनि क्वेसन एन्सरहरू पनि डिस्कस गरौँ, तर एमसिक्युजहरू चाहिँ डिस्कस हुँदैन। अब 4 नम्बरको एमा के सोधिएको छ भन्दाखेरि त यहाँनिर के सोधिएको छ भन्दाखेरि त what is the standard unit used to measure the mass भनेको छ। अब स्ट्यान्डर्ड युनिट भनेको एउटा फन्डामेन्टल युनिट जस्तै भनेर सम्झिनु। मासलाई मेजर गर्न स्ट्यान्डर्ड युनिट युज भनेको केजी हो। एन्सर के हुन्छ? 4को एको एन्सर केजी हुन्छ। अब बीमा के छ भन्दाखेरि त what is the SI unit of temperature भनेको छ केल्भिन। अब सीको what is the formula to calculate regular object भनेको छ एल इन्टु बी। म यहाँ सिम्पल लेख्दैछु, अब तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। What is the fundamental units involved in derived unit joule? अब fundamental units involved in derived unit joule भनेको के के हो भन्दाखेरि त एउटा केजी हो, अर्को मिटर हो, अनि अर्को के हो भन्दाखेरि त यहाँ अब त्यो जस्तो अब त्यो केजी, मिटर र सेकेन्ड पनि हुन्छ, किन भन्दा टाइम पनि हुन्छ त्यो, किनभने त्यो जुलमा अब जुलमा कति अब जे होस् जुलमा टाइम पनि हुन्छ। भनेपछि त्यो तिनवटा खालके, अब यो तिनवटा खालके अब धेरैवटा हुन्छ, तर यहाँ थुप्रो हुन्छ, तर हामीले युज गर्ने भनेको चाहिँ तिनवटा मात्रै हो क्या। जुलमा इन्भल्भ भएको भनेको चाहिँ तिनवटा मात्रै हो। अब अर्को क्वेसनतिर लागौँ। Encircle the SI unit from given figure भनेको छ होइन, गिभन लिस्ट अन the unit भनेको छ। अब मिनट होइन, केल्भिन हो एउटा, केल्भिनलाई गोलो घेरा लाउनु, केल्भिनलाई। अनि अर्को मोल पनि गोलो घेरा लाउनुपर्छ, अनि मिटर पनि, एमइटिआरई मिटर। यो क्वेसन एन्सरहरू गर्नुपर्ने छ भने चाहिँ यति तिनवटालाई चाहिँ गोलो घेरा लाउनु, त्यहाँनिर जुन एन्सर हुन्छ हो त्यसमा। अब यो त 4 नम्बरको कुरा भइहाल्यो। अब 5 नम्बरमा चाहिँ म त्यसपछि 5 नम्बरमा what is FPS system यो भइहाल्छ। अब 5 नम्बरको यो एफपिएस सिस्टम, अनि यो स्ट्यान्डर्ड युनिट, अनि यो युनिट, यो युएनआइटी युनिट, अनि के हो टाइम, यो जति सबै डिफाइनहरू छ, यो 5 नम्बरमा जति सबै डिफाइनहरू छ, डिफाइनहरू गर्न सकिहाल्छ आफै। भनेको अब यो गिभ रिजनमा चाहिँ अलिकति म पनि अलिक अब सजिलै पार्ने छु तपाईँहरूलाई। Mass is a physical quantity भनेको छ। अब मास चाहिँ, mass is a PHYSICAL physical quantity. अब मास भनेको के हो? अब यहाँ मास भनेको हामीलाई थाहा छ, the amount of substance अथवा the substance होइन, the amount of matter present in a body is called mass भनेको छ। अब अमाउन्ट अफ सबस्टेन्स हामी म्याटर गर्न सक्छौँ नि त। अब हिजो कि अस्ति बनाएको थिएँ मैले अपलोड गरेको भिडियोमा थाहा होला तपाईँले, तराजु यहाँ स्याउको हामीले मास पत्ता लगाएका छौँ। त्यसैले अब यहाँ एन्सर के हुन्छ, mass is a physical quantity because, अब because पछाडि के लेख्ने भन्दा त अब mass is a physical quantity because it can be measured. किन भन्दा मेजर जे कुरालाई चाहिँ मेजर गर्न सकिन्छ त्यसलाई फिजिकल क्वान्टिटी भन्ने पढेको थियौँ हामीले। भनेपछि तर मासलाई पनि मेजर गर्न सकिन्छ, किनभने हामीले कति केजी हो, कति ग्राम हो मेजर गर्न सक्छौँ। त्यसले भनेपछि हामीले मासलाई मेजर गर्न सक्छौँ। त्यसले मास के भयो, फिजिकल क्वान्टिटी भयो भनेर यहाँनिर गिभ रिजन लेख्ने। Acceleration is a derived quantity. अब यो पनि म मुखले भनिदिन्छु होइन। एसलेरेसन भनेको के हो त? एसलेरेसन को युनिट हेरौँ सुरुमा। एसलेरेसनको युनिट के हो? मिटर पर सेकेन्ड स्क्वायर हो।
अब डिराइभ क्वान्टिटी कसरी भयो भन्दाखेरि त हेरौँ, यहाँ मिटर भनेको के हो त? अब क्वान्टिटीमा चाहिँ यो मिटरहरूको जस्तो गर्न मिल्दैन, त्यसैले अब यहाँ मिटर भनेको के भयो? मिटर भनेको यहाँ के भयो भन्दाखेरि त यहाँ मिटर भनेको लेन्थ हो। अनि यहाँ सेकेन्ड स्क्वायर भनेको के भयो त? टाइम भयो नि, टाइम एउटा टाइम भनेको सेकेन्डलाई टाइम भनिन्छ नि त, टाइममा सेकेन्ड राखेको छ टाइम। अब यसको एक्ज्याक्ट एन्सर लेख्दा के हुन्छ भन्दाखेरि त म मुखले अहिले भन्न चाहन्छु, acceleration is a derived quantity because it can be expressed as a two fundamental quantity, they are length and time भनिदिने एन्सर भयो। फेरि सुन्नु होला अथवा रिभर्स गरेर भिडियो हेर्नु होला, म यसको चाहिँ लेख्नेवाला छुइनँ किन acceleration is a derived quantity because it can be expressed into two fundamental quantity, they are length and time भन्न सक्यो। अब अर्को क्वेसन के छ भन्दाखेरि त the unit of force newton is derived unit भनेपछि unit of force के हो त भन्दाखेरि हामीले किताबमा अलरेडी छ, यहाँ टेबलमा पनि छ न्युटन। युनिट अफ फोर्स हाम्रो न्युटन हुन्छ। अब फोर्सको युनिट न्युटन चाहिँ डिराइभ्ड युनिट हो। कसरी, किन यस्तो, किन यो डिराइभ्ड युनिट भएको भनेर पत्ता लगाऊ भन भनेको छ हामीलाई। अब unit of force is derived unit किनभने न्युटन के केले बनेको हुन्छ त भन्दाखेरि त एउटा केजीले बनेको हुन्छ, एउटा मिटरले बनेको हुन्छ, एउटा सेकेन्ड। फेरि एउटा केजी, एउटा मिटर, एउटा सेकेन्ड भन्न खोजेको मैले यहाँ चाहिँ पटक्कै होइन, किन भन्दाखेरि त यो न्युटन चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि त एउटा केजी, एउटा मिटर र दुईवटा सेकेन्डले बनेको हुन्छ। भनेको kg into meter into second square हुन्छ यसको। तर सेकेन्ड मात्रै भन्नु तिनवटा त कुराले बनेको हुन्छ नि त। भनेपछि केजी भनेको के हो, मिटर भनेको के हो, सेकेन्ड स्क्वायर भनेको के हो, तपाईँलाई थाहा नै भयो। अब केजी भनेको के हो त भन्दाखेरि त केजी भनेको हाम्रो मास भयो, मिटर भनेको के भयो, मिटर भनेको लेन्थ, सेकेन्ड स्क्वायर भनेको के भयो, टाइम। त्यसैले हामीले के लेख्न सक्यौँ? अब यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि त यो अर्को एन्सर चाहिँ the unit of force newton is derived unit because it can be expressed as three fundamental units, they are kg, meter and seconds भनेर लेख्ने। युनिट र क्वान्टिटीमा चाहिँ फेरि त्यो फरक पत्ता लगाउनुपर्छ है तपाईँहरूले पनि। अब यहाँ के छ, अर्को क्वेसन के छ भन्दा यो the unit of energy is derived unit। के भनेको छ? इनर्जीको ENERGY इनर्जीको युनिट चाहिँ डिराइभ्ड युनिट हो भनेको छ। The unit of energy is derived unit। मैले यहाँ पुरै लेखिनँ, भनेको बुझाउनको लागि मात्रै हो। The unit of energy is derived unit why भनेर सोधेको छ। अब the unit of energy is derived unit किन हो भन्दाखेरि त किनभने अब यहाँ चाहिँ फेरि यहाँको चाहिँ यसको जस्तो यहाँ फोर्सको के न्युटन हो भनेर भन्थ्यो नि त, अब यहाँ चाहिँ भनेको छैन। अब कसरी पत्ता लगाउने भन्दाखेरि त पढेको हुनुपर्छ। त्यसैले भनेको इनर्जीको के हो त? इनर्जीको पनि जुल हो, JOULE जुल हो। भनेपछि जुल भएको कारणले the unit of energy हामीले जुल लेख्नु हुँदैन किनभने क्वेसनमा जुल समेटिएको छैन। The unit of energy म यहीँ लेख्न चाहन्छु, यो चाहिँ the unit of energy is derived unit because it can be EXPRESS, it can be expressed into। अब कतिवटा फन्डामेन्टल युनिटमा एक्सप्रेस गर्न सकिन्छ भन्दाखेरि जुललाई हामीले अब जुल पनि हामीले हेरिहाल्यौँ अघि यहाँनिर यो डी नम्बरमा जुलै सोधेको थियो भनेपछि इन्टु थ्री फन्डामेन्टल युनिट्स, अब that is kg comma meter comma second, comma नलेखौँ यहाँ एन्ड लेखौँ अनि सेकेन्ड, त्यहाँ तिनवटाले मात्रै हुन्छ। भनेपछि यसरी हामीले यसरी लेख्न सक्छौँ। अब weight of a body is variable भनेको छ। अब अर्को क्वेसनतिर लागौँ। अब म यहाँ खाली ठाउँ देखाएर पढाउने भन्ने छु।
अर्को क्वेसन गिभ रिजनमा के छ भन्दाखेरि त the weight of a body is variable from place to place भनेको छ। अब वेट अफ अ बडी चाहिँ किन प्लेस टु प्लेसबाट भेराइबल हुन्छ भन्दाखेरि त सुरुमा के समेटेको छ भन्दाखेरि त एउटा वेट समेटेको छ। अनि एउटा बडीको वेट चाहिँ, एउटा बडीको वेट, वेट अफ अ body, एउटा बडीको वेट किन प्लेस टु प्लेस भेराएबल हुन्छ त, किन एउटै वेट हुँदैन त भनेको हामी भन्छौँ नि वेट हामी कति कति वेट छ तेरो भन्दाखेरि त हामी अब 40 केजी 60 केजी भन्छौँ नि हामी होइन, तर त्यसको केजी होइन, त्यो चाहिँ हाम्रो मास हुन्छ। अब वेट चाहिँ जहिले केमा हुन्छ त न्युटनमा हुन्छ हाम्रो। अब यो कसरी पत्ता लगाउने भन्दाखेरि त त्यो ठाउँको ग्राभिटीले गर्दा भएको एक्सेलरेसन अनि आफ्नो वेट त्यो दुइटैलाई इन्टु गर्यो भने हुन्छ। अब why the अब यो के भनेको छ भन्दा the weight of a body is variable from place to place भनेको छ। अब यो किन भन्दा त the weight of a body is variable from place to place because the acceleration due to gravity is not constant in every place भनेर लेखिदिने अनि सक्यो। यसको एन्सर यति नै हुन्छ। ल अब फेरि बुझ्नु भएन भने फेरि भन्न चाहन्छु म यसको लेख्नेवाला छैन किन भन्दाखेरि अब सबै लेखेर साध्य पनि हुँदैन, त्यही पनि भन्न चाहन्छु फेरि। The weight of a body is variable from place to place because in every place the acceleration due to gravity is not constant भयो नि। अब यति नै भयो। अब अर्को क्वेसन एन्सरमा अब मुभ गरौँ। अब क्वेसन एन्सरको अब एन्सर the following question छ। आन्सर क्वेसन मात्रै भनौँ न, एन्सर क्वेसन, क्वेसन एन्सर भन्दा खोइ एन्सर क्वेसन भनेको एउटै हो। अब एन्सर क्वेसनमा के के छ भन्दाखेरि त अब फर्स्ट नम्बरमा के समेटिएको छ भन्दाखेरि त ए फर्स्ट नम्बरको ए नम्बर भनेको ए नम्बरमा मेजरमेन्ट भनेको छ। अब के साँच्चै मेजरमेन्ट छ नि एकचोटि चेक गर्छु म। मेजरमेन्टै रहेछ भनेको के भन्नुहुन्छ डिफाइन मेजरमेन्ट भनेको छ। अब मेजरमेन्टको डिफिनेसन मैले हिजो भनेको थिएँ, त्यो पनि म फेरि लेख्न चाहन्छु। अब बिर्सिन पनि सकेको हुनसक्छ। के भन्दाखेरि the comparison, अब अझ यसरी नलेखौँ, अब what is define भनेको छ, त्यसैले डिफाइन्ड नै पाराले लेखौँ न। अब डिफाइन्ड नै पाराले लेख्दा राम्रो पनि हुन्छ, त्यसैले मेजरमेन्टको डिफिनेसन डिफाइन्ड पाराले लेखौँ ल। MEASUR measurement is defined as a comparison between unknown physical quantity, unknown P H Y S I C A L physical quantity with the known standard quantity. अब यो भयो यसको एक्ज्याक्ट डिफिनेसन, जुन चाहिँ मैले हिजो कि अस्ति भिडियोमा पनि भनेको थिएँ, तर फेरि लेखिदिएँ मैले, अब सजिलो हुने भयो। अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि म सबै लेख्ने भनेको छैन, त्यो पनि म भनिदिन्छु, भनेपछि त अब हुन्छ नि त। What are the importance of measurement भनेको छ। अब त्यो इम्पोर्टेन्स अफ मेजरमेन्ट चाहिँ हाम्रो यहाँ बुकको पेज नम्बर 2मा भनेको बी नम्बरको एन्सर पेज नम्बर 2मा पनि समेटिएको छ। तर यो बुककै लेख्नुपर्छ भन्ने छैन, सामान्य अब इम्पोर्टेन्स के के छ त मेजरमेन्टको भन्दाखेरि त यसले हामीलाई डेली काम गर्न हेल्प गर्छ, जस्तो कि buying and selling goods, scientific experiments गर्न हेल्प गर्छ, यस्तै यस्तै भनेर बनाएर लेख्दा हुन्छ। अब के के अब त्यही त हो, बुकमा पनि त्यही त छ। अब अर्को क्वेसन हेर्छु है म। Define fundamental and derived quantities, give two example of each. अब फन्डामेन्टल र के भन्छ, फन्डामेन्टल र डिराइभ्ड क्वान्टिटी है, क्वान्टिटीलाई डिफाइन गर्नु भनेको छ। यिनीहरूको हामीले के गर्नुपर्छ भन्दाखेरि त अब यहाँ अब यहाँनिर के भन्छ हामीले भन्दा यिनीहरूको डिफाइन अनि हरेकको टु इक्जाम्पल्स अफ इच भनेको फन्डामेन्टल क्वान्टिटीको पनि दुईवटा इक्जाम्पल, डिराइभ क्वान्टिटीको पनि दुईवटा इक्जाम्पल। अब म इक्जाम्पल दुइटै भनेको छु किनभने अब हुँदैन नि त्यसरी सबै लेखेर। Fundamental, those quantities which are independent अथवा those quantities which are not dependent on other quantities is known as fundamental quantities. अनि those quantities which can be expressed in the term of fundamental quantities is known as derived quantities भनिदिने। अब इक्जाम्पल चाहिँ के के हो भन्दाखेरि त अब फन्डामेन्टल मैले यहाँ एफक्यू मात्रै लेखेँ फन्डामेन्टल क्वान्टिटी भनेर, अनि यहाँ डिराइभ क्वान्टिटीको डिक्यू मात्रै लेखेँ, जुन चाहिँ यो लेख्नु हुँदैन तर मैले अब सिम्पलको लागि लेखिदिएको। टु टु इक्जाम्पल भनेको के भन्दा अब यहाँ लेन्थ लेख्न सकिन्छ, LENGTH length and अब लेन्थ एन्ड मास। लु अब डिराइभ क्वान्टिटी के भन्दा स्पिड एन्ड एसलेरेसन। लु अब दुई दुईवटा इक्जाम्पल पनि भइसक्यो यहाँ। अब क्वेसन नम्बर डीमा के छ त भन्दाखेरि त हाम्रो यहाँनिर what is fundamental unit भनेको छ। फन्डामेन्टल युनिट के हो भनेको छ अनि राइट it's to example भनेको छ। भन्दाखेरि अब के आयो भन्दाखेरि त fundamental unit, UNIT unit fundamental युनिटको पनि अब those unit which are not dependent on other unit is known as अथवा which are independent from other unit is known as fundamental unit लेख्दा हुन्छ। अब यसको पनि दुईवटा इक्जाम्पल त्यही सजिलै भइहाल्यो। अब यो के हो, लेन्थको के हो मिटर, इक्जाम्पलमा मिटर, अनि मासको केजी, यसरी लेखिदिँदा हुन्छ दुईवटा इक्जाम्पल। अनि अब यसरी भइहाल्यो। अब सबै कभर हुने रहेको हुन्छ आज। यस what is time भन्दाखेरि त अब टाइमको त मैले हिजो के अस्ति पनि भने जस्तो लाग्छ मजाले, ओके, तरै पनि म फेरि भन्न चाहन्छु टाइम। अब टाइम भनेको मैले कसरी बुझाएको थिएँ भन्दाखेरि त the duration between any two events, the duration between any two events is known as time. फेरि लेख्छु म यहाँ, the duration between any two events is called time. Time भने अब के यसको अब what is 1 second of time पनि भनेको छ क्या यहाँ। 1 सेकेन्ड अफ टाइमको पनि डिफिनेसनमा आएको छ। अब जुन चाहिँ मैले भनेको थिएँ के भनेको थिएँ भन्दा त 133 सेसियम अफ एटमले 919919 अनि 2631770। मैले पढ्ने तरिका पनि भनेको थिएँ, सुरुमा 9192631770 भनेर पढ्यो भने छिटै आउँदो हुन्छ। अब कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि त 1 second time is define as the time taken by 133 cesium of atom for taking अब यति भाइब्रेसन भन्दाखेरि चाहिँ यो कसरी बुझ्न सकिन्छ भन्दाखेरि त 1 सेकेन्ड अफ टाइमले 1 सेकेन्ड अफ टाइम हुन के हुनुपर्दछ भन्दाखेरि त 133 सेसियम अफ एटमले 9192631770 चोटि भाइब्रेसन गर्ने टाइम नै भनेको त्यो ड्युरेसन नै 1 सेकेन्ड टाइम हो। अब 1 सेकेन्ड टाइमको हामीले डिफिनेसन अस्ति हिजो पनि पढेको थियौँ, फेरि पढ्यौँ, सबै कभर हुने गरी पढ्नुपर्छ हामीले। अब how can you say that meter cube is derived unit? अब यो डिराइभ युनिटहरूको यो how can you से अब बाई because it has यो भनेर लेख्न सकिन्छ। यो G number, H number, I number, J number र जे नम्बर चाहिँ अब यो सिम्पल नै रहेछ होइन, मैले यो गर्न चाहिनँ। अब के भनेको छ भन्दा अन्तिममा what is different between mass and weight भनेको छ। अब मास एन्ड वेटको त डिफरेन्स बिट्विन अब यहाँ किताबमा पनि छ, त्यही पनि म भन्न चाहन्छु। अब मास भनेको अब मासको युनिट भनेको के हो भन्दाखेरि त मासको एउटा युनिट भनेको अब मासको युनिट भनेको के हो भन्दाखेरि त केजी हो। अनि वेटको युनिट के हो? न्युटन हो। अब यो एउटा डिफरेन्स भइहाल्यो। अब के पर्छ दुईवटा मात्रै लेख्दा पनि हुन्छ। अब दुईवटाले भनिहाल्छु म अहिले नै। मासको युनिट यो, यसको यो। अनि अब फर्मुला हुन्छ नि त, यसको फर्मुलाले नै हामी यसको बनाउन सक्छौँ। अब न्युटनको फर्मुला के हो त भन्दाखेरि त भर्खर अब भनेको न्युटन भनौँ, वेटको फर्मुला के हो भन्दाखेरि त फोर्स अनि फोर्स पनि नभनौँ, अब मास इन्टु ग्राभिटी होइन। अब the force यहाँ मास इन्टु ग्राभिटी नै भन्दा पनि हुन्छ, किन भन्दाखेरि यहाँनिर त्यसरी नै डिफाइन गर्ने यहाँ सिकाइएको छ यहाँनिर। अब किताबमा पनि त्यसरी नै डिफाइन गरेको हुनाले गर्दाखेरि यहाँ त्यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब के भन्छ भन्दाखेरि त the force of gravity भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी जस्तै अब ग्राभिटीको एक्सेलरेसनले जति एक्ट गर्छ नि हाम्रो वेट भनेको हाम्रो मासमा हो, त्यसरी नै गर्न सकिन्छ। अब यो फर्मुला चाहिँ बुझ्नको लागि भयो डिफिनेसन, तर यो डिफिनेसन चाहिँ होइन। डिफिनेसन के हुन्छ त the force of gravity of the earth acting on a body is called weight. अनि यसको के भयो, the matter content in a body is known as mass. अब दुईवटा भइहाल्यो। अब आज न्युमेरिकल पनि अब गरौँला, टाइम पनि 21 मिनटभन्दा यो भिडियो लामो हुन्छ जस्तो लाग्दैछ। अब यो न्युमेरिकलको 8 को सजिलै छ, अनि अब 9 को, अब 8 को ए सजिलो छ। अब बी नम्बरको म यहाँ अलिक जुम गरेर भयो भने देखाउन सक्छु। ल जुम भयो। अब यहाँ के गर्ने भन्दाखेरि त 8 को नम्बर बी, 8 को नम्बर बी को यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 8 को नम्बर बीमा के सोधेको छ भन्दाखेरि त अब यहाँ ग्राभिटीको हामीलाई एक्सेलरेसन कति दिएको छ भन्दाखेरि त 9.8 meter per meter per second दिएको छ, स्क्वायर पनि दिएको छ। अब ग्राभिटीले एक्सेलरेसन गरेको। अनि के छ भन्दाखेरि त 75 किलो पट्याटो छ अरे मास चाहिँ, र पट्याटोको मास सेकेन्ड 75 किलो छ अरे। अब कति हुन्छ त्यसको वेट ग्राभिटी यति हुँदा भन्न खोजेको छ। अब ल्याङ्ग्वेज मिलाएर त लेख्न आइहाल्छ होला तपाईँलाई पनि म एन्सर चाहिँ कसरी निकाल्ने भन्छु। अब गर्दाखेरि प्रोसेसमा चाहिँ बिचमा गएर डब्लु वेट इक्वल टु अब मास इन्टु ग्राभिटी लेख्ने। अब मास कति छ यहाँनिर 75 इन्टु 9.8 गर्दाखेरि, यहाँ 75 इन्टु 9.8 गर्दाखेरि 735 न्युटन आउँछ, जुन मैले भर्खर क्यालकुलेटरमा गरेर आएको छु। अब 735 न्युटन आइहाल्यो। अब यसरी नै गर्न सक्नुहुन्छ। अर्को पनि the weight of a body is 420 newton, 20 newton भनेको छ। अब मास के भनेको छ, मास पत्ता लगाऊ भनेको छ होइन। यसमा 9.8 छ मास भनेको। अब ग्राभिटी यहाँ इन्टु भएकोले गर्दाखेरि उता जाँदा के भन्छ त भन्दाखेरि त डिभाइड भन्छ, त्यसैले 9.8 डिभाइड हुन्छ। अब क्यालकुलेटरमा दाब्नु पर्दाखेरि, अब हामीले क्यालकुलेटरमा दाब्नु पर्दाखेरि के दाब्नु पर्यो भन्दाखेरि त मास कति छ त यहाँ हाम्रो प्रेसर भनेको वेट कति छ 420 भइहाल्यो। 420 divided by 9.8 equal to affix 2 गरौँ 42.86। एन्सर कति आयो त यसको 42.86 हाम्रो यसको मास हो रहेछ। यसको मास कति रहेछ म यहाँ लेख्न चाहन्छु जहाँ चाहिँ खाली खाली ठाउँ छ, 42.86 केजी यसको मास हो। र यसरी नै मेजरमेन्टको हामीले एक्सर्साइज सबै सकिसक्यौँ। दुईवटा पेपरमा हामीले मेजरमेन्टको एक्सर्साइज हामीले सकिसकेका छौँ। अब यसरी नै अब अरू पनि म्याथहरूको पनि आउनेछ भिडियोहरू, त्यसैले हाम्रो च्यानललाई भरसक सब्सक्राइब गरेर राख्नुभयो भने फाइदा हुन्छ।